हिलो हिलो बाटो हो चिसो हत्तेरिका। आ बुढो यहाँ रहेछ फेरि अहिले। ए बोल्नु हुँदैन अहिले, ल्याङ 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 गर्छ कि सिधै चलिदिनु सबै हुँदैन यहाँ बुढो।
हो, केटाकेटी पनि गर्दैन। अरे यो नानी तल अन्तरेको छोरा जस्तो पनि छ। सहर पसेको 3-4 वर्ष मात्रै भएको, केटाहरू बदलिँदो रहेछ, गाउँको बुढापाका पनि नचिन्दो रहेछ। सधैँ त बडा भन्दै हिँड्थ्यो, अहिले त अब नभोलि हिँड्छ। के खालको छक्कै पर्छु म त, अचम्म लाग्नु थाल्यो।
हामीले फटाफट गरेर सक्नुपर्छ है।
ए केटाहरू फेरि बाटो बसिरहेको छ केटाहरू
ल हजुर
लाग्यो है।
चाहिँ।
अरे ओइ कहाँबाट आइस्?
ए को हो तिमीहरू? को हो? चिनेन त।
औ चिन्दैन? तल अन्तर दाजुको छोरा होइन?
ए अँ, कसरी मलाई चिन्छ?
चिन्दैन के हो?
मैले त चिनेन है।
सँगै खेलेको, सँगै नाचेको, सँगै घुमेको, कसरी चिन्दैन भन्छौ?
ए म त कति वर्षमा आएको हो,
म त अचम्म लाग्यो। औ चिन्दैन यसलाई?
त्यही त, चिन्नु त
कति वर्षमा आएको?
चिन्दैन
तपाईँहरू चिनेन हौ गएको।
आम्मामा, औ यस्तो नि हुन्छ?
त्यही त है, सहर बसेपछि मान्छे गाउँकै मान्छे नचिन्नु छोड्दो रहेछ नि हौ।
अझै अनि कति भयो यो? 2-3 वर्ष, 4 वर्ष भयो।
3 वर्ष जस्तो हुँदा होला हौ।
अन्त 3 वर्षमा मान्छे यस्तो हुन्छ कहिले?
त्यही त,
होइन हौ, म पनि बजार पसेर आएको त, बजार पसेरै आएको हो, तर यसरी भयङ्कर देखाउनु त म जान्दिनँ त।
हो।
अरे आफ्नो गाउँमा आइसकेपछि होइन, प्रथम कुरो बजारमा पसेर हुनु चाहिँ केही पनि छैन है।
के साह्रो फुर्के देखाएको हेर्नु नि।
आम्बो ठट,
म त बोल्नु अल्छी लाग्यो।
यस्तो चाहिँ कहिले पनि नहोस् है। आम्बो अनि फेरि बाउ चाहिँ त्यो अन्तर दाजु क्या, अन्तर दाजु राम्रो छ ल।
गाउँ छिमेकीमा मान्छे चिन्दिनँ। बडाको घर पनि आइपुग्यो। दाजु के गर्नु, एकछिन बस्नु नि।
ए हैट बस्नुपर्छ नि हौ, यहाँ बडालाई भेटेर जानुपर्छ नि, निस्किनुपर्छ नि
बडा
ए नानीहरू भएको छ।
बडा।
आहा नमस्कार।
नमस्ते। बडा
ठुले कहिले आएछ त सहरबाट?
ए निकै भयो त बडा, झन्डै एक महिना भइसक्यो नि।
कति भयो? बस न यहाँ। आम्मा हो, गाउँ छोडेर गएको हेर्नु त।
त्यही त बडालाई भेटौँ भेटौँ भन्छ, फेरि त्यहाँ अरू अरू यताउता।
बस न तिमी।
बडा, म चाहिँ एकछिन बजार पुगेर अफिस जाने काम छ, अलिक हतार छ हो, त्यस कारणले म चाहिँ जान्छु।
ए हो, अँ अँ
अहिले एकछिन बस्न हौ, एकछिन सँगै जाउँ।
दाजु होइन होइन दाजु, बडासँग धेरै दिनमा भेट्नु भएको छ हो, एकछिन गफ गरेर तपाईँहरू छुट्टिनुहोस्।
ल लु लु छिटो
लु बडा, म चाहिँ लागेँ, म भरे
ल
भरे छिटो, भरे आइज ल, निस्कि ल बेलुका।
फर्किँदाखेरि बरु निस्किन्छु।
ए ल ल ल
हुन्छ लु लागेँ ल।
अन्त आम्मामा ठुले कम्ती खुसी लागेन नि हौ तँलाई देखेर त, हेर्नु त।
बिस्तारै जानु ल। त्यही त हो बडा, अब के गर्नु।
अनि हाम्रो गाउँ बस्तीको केटाहरू सबै सहर पस्छ हो, गाउँ बस्ती रित्तै, घरमा बुढापाका ठिङलिङ ठिङलिङ बाजे बोजू हो।
अँ हजुर हजुर, त्यही त म पनि अब बजार सहर त गएँ नि बडा।
अन्त
सहरमा पसेपछि चाहिँ पैसा त अलिक कमिन्छ कमिँदो रहेछ है बडा, तर छरछिमेकी चाहिँ कमाउन नसकिँदो रहेछ।
कमाउँदैन। यो चाहिँ तैँले राइट कुरा गरिस् यो चाहिँ।
त्यसले हजुर हजुर, यो चाहिँ नहुँदो रहेछ। त्यसले गर्दाखेरि मैले धेरै सोचेँ,
अँ अँ
पैसाले त काम चल्दैन, हामीलाई मरौ परौ पर्छ नि, दुःख पीडा पर्छ, त्यतिखेर त छरछिमेकी चाहियो, आफ्नो काका बडाहरू चाहियो।
अँ अँ छरछिमेकी पहिला चाहिँ अब एक नम्बरमा कुरा गर्दा चाहिँ अब आफू कहाँ जन्मिएको, कहाँ हुर्किएको होइन, गाउँ बस्तीमा होइन नि त, मान्छेले बिर्सिँदै जाँदैछ नि त अहिले।
हजुर अनि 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 हो त्यही त यो जग्गामै।
त्यसो बिर्सिनु तैँले ठुलोले डिसिजन चाहिँ राम्रो गरिस्। अब बाबुआमा पनि अलिक बुढाबुढी हुँदैछ, भोलिपछि दुःख पाउँछ, अरूले कसले हेर्छ र होइन र।
हजुर एकदमै बडालाई धन्यवाद हो, एकदम हो बाउ आमा। अनि हजुर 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 हुन्छ, धन्यवाद।
एकदमै खुसी लाग्यो होइन।
अन्त त्यही त अब यहाँ अस्ति बडालाई झन् म फसैमा भेट्नु पऱ्यो भनेको आएको, फेरि यता कुनै के यतापट्टि के हो त्यो, अन्त यता कुनै को को, अन्त यस्तो यस्तो अब कुरा गर्दै गर्दै त्यस्तो हुँदो रहेछ बडा।
ए अँ त्यही हो,
अन्त यहाँ तपाईँलाई भेट्नैको लागि चाहिँ आएको नि म।
तैँले चाहिँ राम्रै सोचेको रहेछ है।
हजुर
अघि त्यहाँ म यहाँ काम गरेको थिएँ, अन्तरेको छोरा फेरि त्यो पनि उताबाट आएछ नि त सहरबाट, टोइ टोइ आयो कि।
हजुर ए अँ साँच्ची
हिजो अस्ति त मलाई बडा भनेर बोल्थ्यो होइन, अहिले त आम्मामामा नबोली गएको नि।
हजुर
अब त्यस्तो चाहिँ हुनु हुँदैन फेरि।
ओ बडा, त्यही त अहिले हामी त्यो साथीसँग पनि घुमेर मतलब आउँदै गर्दाखेरि
गाउँको बुढापाका ठुलो बडा साइनो सम्बन्ध चाहिँ चिन्नुपर्छ मान्छे भएपछि होइन।
होइन चिन्नु पऱ्यो नि, यो त चिन्नुपर्छ हो। तपाईँले एकदम एकदम हो बडा।
फुर्के भएर के गर्नु, जति नै गरे भोलिपर्सि त आफ्नै गाउँमै आउनु पऱ्यो नि त।
अँ भोलिको दिनमा के कसो पर्छ त्यस्तो बडाहरू अगाडि उठ्नुपर्छ, हाम्रै निम्ति उठ्नुपर्छ।
अन्त अन्त
तर अब त्यो अन्तर दाजुको छोराको त अलिकति मलाई त चर्तीकला राम्रो देखेन कि पैसा निकै कमायो क्या हौ है।
अब हो, अब को नि त के हो,
जति नै पैसा कमाउँछ लास्टमा यहाँ आएर चाहिँ त्यसलाई गर्नै पर्छ, त्यसलाई हामीले गुहार गर्नै पर्छ हो।
गाउँमा बस्तीमा आउनै पर्छ, अन्त गर्नै पर्छ। अन्त
अन्त अहिले बेसी भयङ्कर देखायो भने त हामी गुहार गर्दैनौँ नि फेरि। अब बडाहरूले भन्यो के कसो कसो गऱ्यो भने अर्कै कुरा हो, हामी त सक्दैनौँ नि त्यस्तो पाराले त हुँदैन।
त्यस्तो पनि भन्दा खै यसो तातो चियाहरू लिने कि बनाइदिउँ अलिकति?
होइन चिया नलिउँ बडा, होइन होइन बडा होस्। बडाले जति यो जुन चाहिँ अहिले यो मलाई सजेसनहरू दिनुभयो है, सर्वश्रेष्ठ कुराहरू मलाई जनाइदिनु भयो एकदमै, त्यसको निम्ति बडा त्यही कारण चाहिँ म बडाकोमा आइबस्नु मन लाग्छ
अँ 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 ल हुनु पऱ्यो नि हौ। अब यस्तो नि त ठुले, आफ्नो गाउँ घर होइन, जति नै गरेर बिर्सिनु हुँदैन।
हजुर।
छरछिमेकी, आफ्नो आफन्त, साइनो सम्बन्ध, ठुलो मान्छेहरू अहिले मान्छेहरूले के हो बिर्सिँदै जान्छ।
हो।
आफ्नो संस्कृति परम्परा पनि बिर्सिनु हुँदैन।
बिर्सिँदै जाँदो रहेछ, सबैजना त्यस्तै भयो।
त्यस्तो गर्नु हुँदैन।
हुँदैन रहेछ।
होइन, तर जे गरिस् तैँले राम्रो गरिस् ल।
हजुर, हुन्छ हुन्छ।
ल।
हवस् त।
ए हुन्छ, ल ल, भेट्दै गर्नु, अब आउँदै गर्नु है ल।
आउँछु आउँछु।
भोलितिर तेरो घरमा म तल आउँछु।
हुन्छ।
ल।
आउँछु।
ल ल। हेलो नमस्ते, म पलमान सुको तर्फबाट यस भिडियो मार्फत है यो मेसेज लिएर आएको छु। यो भिडियोको मेसेज चाहिँ के छ भने आफ्नो गाउँघरको होइन, यो प्रकारले हामीले है हजुरको माझमा भिडियो लिएर आएको छौँ है। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकबिनहरूलाई हामी माफी माग्न चाहन्छौँ है। र यो भिडियोको कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई मन परेमा जति सक्दो सेयर लाइक कमेन्ट गरिदिनु भन्ने म आशा राख्न चाहन्छु। धन्यवाद।